नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
समाज अपराध र अपराधीको अखडा बन्दै गएको छ। समाजमा खुलेआम लुट मच्चाउने छुट पाएकाहरूको उपस्थिति बलियो बन्दा सुशासन निरीह बन्नु स्वाभाविकै हो, तर सदैव अवस्था एकनास हुँदैन पनि। सुन प्रकरणमा खोलिएको पोलले पाप धुरीबाट कराउँछ भन्ने उखानको चरितार्थ हुँदा छोड्दै जाँदा निरन्तर कुबाटोबाट कमाउँदै आएकाहरूको कालो धनको पनि खोजी हुन थालेको छ।
सरकारको नुन खाएर गुन अरुतिर लाउनेहरू ढिलो छिटो न्यायको कठघरामा उभिएको छन् नै। कानूनलाई मुठ्ठीमा राख्न खोज्नेहरू अन्ततः कानूनको मुठीमा पर्छन् नै। अहिले अदालतदेखि अस्पतालसम्म यस्तै अनुहारहरू देखिन थालेका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सुन तस्करी प्रकरणका अभियुक्त चुडामणि भुजुङ र छिरिङको सम्पत्ति छानबिन सुरु। गुण्डा नाइके अशोकमाथि प्रहरीद्वारा गोली प्रहार, लामा वीर अस्पतालमा उपचाररत।
संसदमा आधारभूत पूर्वाधार समेत नहुँदा सांसदले गराए बैठकमै ध्यान आकर्षण। आन्तरिक संरचना र बजेट अभावका कारण सुविधा बढाउन नसकिएको संसद सचिवालयको प्रश्नोक्ति।
पनि सजिलै बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन।
नेकपाका तल्ला कमिटी र भातृ संगठनमा दुई दलीय मानसिकता रहँदा समायोजनमा सकस। नेतृत्व आफ्नो पक्षमा पार्ने तत्कालीन एमाले र माओवादीको नीति।
संविधानै बनेको छैन, कति बजेट त्यहाँ राखिन्छ भन्ने कुरै टुङ्गिया छैन। अनि त्यहाँ एकदम चाहिँ भागबन्डा भयो।
विश्वकप अवधिभर सार्वजनिक स्थलमा होहल्ला गरे कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयको चेतावनी। मादक पदार्थको खरिद बिक्री र सट्टेबाजी नगर्न निर्देशन।
स्वेच्छाचारी रूपमा बीपी राजमार्गमा ठूला सवारी साधन प्रवेश दिने मन्त्री महासेठको बेग्लै दाबी, साना सवारी साधनको सिन्डिकेट तोडिएको हास्यास्पद तर्क।
हामीले गरेको निर्णय ठिक थियो, ठिक छ।
र 10 महिनामा व्यापार घाटा बढेर 9 खर्ब 19 अर्ब रुपैयाँ पुग्यो। विदेशी वस्तुको आयातमा भर पर्दा व्यापार घाटा चुलिदो।
उत्पादनमा लिएर आएर त्यसलाई धेरै हदसम्म चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ।
हामी निरन्तर न्युजमा छौँ। सुन तस्करी र सनम साक्यको हत्या अभियोगमा पक्राउ परेका मध्ये चुडामणि उप्रेती गोरे, भुजुङ गुरुङ र छिरिङ वाङ्गेल गुरुङको सम्पत्ति छानबिन थालिएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेल नेतृत्वको छानबिन समितिको सुझाव अनुसार सम्पत्ति शुद्धिकरण विभागले उनीहरूलाई काठमाडौँ झिकाएर छानबिन थालेको हो। तिनैजना अभियुक्तलाई आज ललितपुरको पुलचोक स्थित विभागमा उपस्थित गराइएको छ। जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गर्दा नै उनीहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान तथा भ्रष्टाचार मुद्दा चलाउने उल्लेख थियो। विभागले काठमाडौँ ल्याएका बेला सुन तस्करीबारे छानबिन गर्न गठित समितिले पनि थप अनुसन्धानका लागि उनीहरूसँग सोधपुछ गर्ने बताइएको छ। सङ्गठित अपराध, आतंकवाद एवं कालो धनलाई सेतो बनाए बापत लाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दामा सामान्य अवस्थामा भन्दा दोब्बर सजाय हुन सक्छ। साथै उनीहरूले आर्जन गरेको सम्पत्ति राज्यले जफत समेत गर्न सक्नेछ। सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका प्रहरीलाई भने भ्रष्टाचार मुद्दामा अनुसन्धान गरिने बताइएको छ। विभागमा उपस्थित गराएपछि उनीहरूलाई सुनधारा स्थित केन्द्रीय कारागार पठाइएको छ। सुरक्षाको कारण भन्दै उप्रेतीलाई कारागार भित्रको गोल घरमा राखिएको छ। विभागले अनुसन्धान पूरा गरेपछि तिनैजनालाई मोरङ फर्काइनेछ। यता अनुसन्धान समितिले काठमाडौँको न्यू रोड र दरबार मार्ग स्थित आरके ज्वेलर्समा छापा मारेर ठूलो परिणाममा सुन बरामद गरेको छ। सुन तस्करीमा संलग्न रहेको दावी गरिएका ज्वेलर्स सञ्चालक राजेन्द्र साक्य भने फरार छन्। प्रहरीले राजधानीको शङ्खमूल स्थित युएन पार्क नजिक गुण्डा नाइके अशोक लामामाथि गोली प्रहार गरेको छ। लामा सहितको समूहलाई पक्राउ गर्न गएको महानगरीय प्रहरी महाशाखाको टोलीमाथि गोली प्रहार गर्दा जवाफी कारवाहीका क्रममा लामालाई गोली लागेको प्रहरीले जनाएको हो। प्रहरीले प्रहार गरेको गोली लामाको खुट्टामा लागेको छ। सामान्य घाइते लामाको वीर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट एउटा पिस्तोल र दुई थान गोली बरामद गरिएको प्रहरीले जनाएको छ। एक दशकदेखि गुण्डागर्दीमा सक्रिय रहेका लामाले दुईजनाको हत्या प्रयास गरेको प्रहरीको दावी छ। सार्वजनिक अपराध मुद्दामा पटक पटक पक्राउ परेका लामाले काभ्रेली समूहका गुण्डा नाइके दावा लामासँग निकट भएर गुण्डागर्दी, अवैध असुली र मिटर ब्याजको लगानी धन्दा चलाउने गरेको प्रहरीको दावी समेत छ। न्यूनतम मापदण्ड पनि पूरा नगरेको भन्दै बालाजु औद्योगिक क्षेत्रमा रहेको आधुनिक डेरी प्रडक्ट र सुलभ डेरीको पाउडर गोदाममा सिलबन्दी गरिएको छ। गुणस्तरहीन दुध र दुग्धजन्य पदार्थको बिक्री गरेको भेटिएपछि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको नेतृत्वमा आज गएको अनुगमन टोलीले छापा मारेको हो। छापा मार्ने क्रममा मन्त्री खनालले नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कडा कारवाही गरिने स्पष्ट पार्नुभयो। मन्त्री खनालले डेरीमा प्रयोग गरिएको पाउडर परीक्षण गरेपछि मात्रै गोदाममा लगाइएको सिल खोल्ने नखोल्ने बारे निर्णय गरिने जानकारी दिनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। अनुगमनका क्रममा ती उद्योगमा फोहोर मैला र प्रदूषण, फोहोरयुक्त मेसिनको प्रयोग र कामदारले पनि आधारभूत प्रक्रिया पूरा नगरेको भेटिएको जनाइएको छ। आज बोलाइएको संघीय संसदको संयुक्त बैठक स्थगित भएको छ। आह्वानको प्रक्रिया नमिलेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएपछि बैठक सूचना टाँसेर स्थगित गरिएको हो। प्रतिनिधि सभाले निर्णय गरेर आह्वान गर्नुपर्ने बैठक सभामुख कृष्ण बहादुर महराले सूचना जारी गर्दै बोलाएकोमा सांसदहरूले असन्तुष्टि जनाएका हुन्। बुधबार बस्ने प्रतिनिधि सभा बैठकले निर्णय गरे अनुसार संयुक्त बैठक बस्ने संघीय संसदका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। आजको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 पेश गर्ने तयारी थियो। अब मेन न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले केही अघि सदनमा सम्बोधन गर्दै संसदलाई अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारमा लैजाने उद्घोषका साथ माननीयहरूलाई उत्साहित बनाएका थिए। तर सदन अत्यावश्यक पूर्वाधारमा समेत गरिब रहेको तथ्य तिनै माननीयले संसदमै खुलासा गरेका छन्। एक रिपोर्ट।
केही दिनअघि संसद बैठकमा पम्फा भूषालले माइक बिग्रिएको र कुर्सी समेत आरामदायी नरहेको भन्दै ध्यानाकर्षण गराइन्। लगत्तै अर्को बैठकमा पूर्ण कुमारी सुवेदीले शौचालय पनि सुरक्षित नरहेको गुनासो गरिन्।
यो कुर्सी कस्तो लाग्छ भने म प्राइमारी स्कुल पढ्दाखेरि मेरो स्कुलमा अफिस कोठा बाहेक ढोका लाउने थिएन, भुइँमा बस्थ्यौँ, आफूले चकटी बोकेर जान्थ्यौँ। अहिले मलाई संसद भवन आउँदाखेरि त्यही अनुभूति हुन्छ। म यहाँ जुन सिटमा बस्छु यो माइकको हालत पनि यस्तै छ। 601बाट जम्मा 275मा पुगेको छ। म कहाँ पाखुरा राख्ने पनि ठाउँ छैन। सभामुख महोदय, दुईटा कुर्सीको एउटा पाखुरा छ, यहाँ बस्दा पनि सजिलै बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन। सर्वप्रथम यो सिट एरेन्ज गरियोस्, सबैको अगाडि टेबल राखियोस् र गुणस्तरीय माइक राखियोस्।
अहिले पनि हामीलाई यही संसद भवन अन्तर्गतको महिला बाथरुममा असाध्यै असुरक्षित र अप्ठ्यारो भइराखेको स्थिति छ। यसमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रमा न्यूनतम सेवा सुविधा छैन, शौचालय समेत लथालिङ्ग छ भन्दा नपत्याउनेले सुविधा भोगी भए भनेर माननीयकी आलोचना गर्न सक्छन्। तर बैठकमै ध्यानाकर्षण गराउनु पर्ने टिठ लाग्दो अवस्थाले संघीय संसद भवनको आधारभूत पूर्वाधारमा प्रश्न उठाएको छ। माइक, कुर्सी, डेस्क बेन्च, शौचालय जस्ता सामान्य पूर्वाधार नपाएका सांसदले नागरिकलाई के देलान् वा आफ्नो आधारभूत आवश्यकता समेत पूरा गराउन दबाब दिन नसक्ने सांसदले जनआकांक्षा कसरी सम्बोधन गर्लान् भन्ने प्रश्न उठ्छ। तर सार्वभौम नागरिकका प्रतिनिधिले संसदमा न्यूनतम पूर्वाधार नपाएको गुनासो गरिरहँदा संसद सचिवालय भने भाडाको भवन, आन्तरिक संरचना र बजेट अभाव जस्ता कारण औल्याउँछ।
मानौ कि सांसदले आजको भोलि नै अत्याधुनिक पूर्वाधारका लागि करोडौं खर्च गरियोस् भन्ने माग गरेका हुन्।
प्रतिनिधि सभाको बिल्डिङ अथवा सभा हल भनेको संसद भवनको संसद सञ्चालन गर्ने हिसाबले बनेकै होइन। त्यसो भएको हुनाले अब हामीले यहाँ जे छ त्यसैलाई हामीले प्रयोग गरेको, त्यसको अधिकतम प्रयोग यहाँ भएको छ।
बैठक कक्षभित्र मात्र नभई बाहिर पनि अनेकौं समस्या छन्। सूचना केन्द्र अत्यन्त भद्रगोल छ, शौचालय व्यवस्थित छैन। तर पनि समस्या समाधानमा भवनको रेखदेख गर्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र संसद सचिवालय पर्याप्त ध्यान दिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाग भातृ संगठन र तल्ला कमिटी समायोजनको क्रममा छ। केन्द्रीय सचिवालयले तत्कालीन दुवैतर्फका कमिटिका इन्चार्ज र अध्यक्ष रहेको कार्यदललाई समायोजनको खाका बनाउने अख्तियारी पनि दिएको छ। तर तल्ला तहको एकीकरण सहज भने देखिएको छैन। एक रिपोर्ट।
तत्कालीन दुवै दलका संगठन एकीकृत गर्न नेकपाले प्रदेश, प्रवास, जिल्ला, जनवर्गीय र पेशागत गरी 22वटा कार्यदल बनाएको छ। सबै कार्यदललाई विधान मस्यौदा गर्ने, महाधिवेशन आयोजक कमिटी गठन गर्ने, क्षमता र एकताको भावना अनुसार वरिष्ठता कायम गरी एकीकरणको योजना बनाउने कार्यादेश दिइएको छ। तत्कालीन दुवै पार्टीका सो कमिटीका इन्चार्ज र अध्यक्ष रहेको कार्यदल तल्ला कमिटी र जनसंगठनको विधान तथा दस्तावेज तयार पार्ने क्रममा छन्।
जनसङ्गठनका कार्यदलहरूले मूलत अहिले विधान निर्माण गर्ने काम चाहिँ सुरु गरेका छन् र सँगसँगै छलफलहरू पनि चलिरहेको छ। कमिटीको एकता प्रक्रियालाई कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा छलफल पनि चलाइरहेको अवस्था छ भने विधान बनाउने काम चाहिँ अगाडि बढेको छ।
दुई कम्युनिस्ट पार्टीको एकताले दुवैतर्फका नेता कार्यकर्तालाई असाध्यै हौस्याएको छ। तर तल्ला कमिटीको समायोजनमा दुई दलीय मानसिकता कायम रहेकाले नेतृत्व र बहुमत सदस्य कसरी हत्याउने भन्नेमा तत्कालीन एमाले र माओवादी पक्ष सजग देखिन्छ। तर इतिहासका घटनाक्रमलाई अध्ययन गरेर भविष्यमा समस्या देखा नपरोस् भन्ने हिसाबले बनेका कार्यदलले काम गरिरहेको र सतहमा प्रचारबाजी गरिए जस्तो समस्या नरहेको नेकपाको दावी छ।
विधानहरू बनाइँदैछ। त्यहाँ विधान बनाइसकेपछि कति कति सदस्य कमिटी बनाउने, त्यहाँ पदाधिकारी कति राख्ने भन्ने टुङ्गो गरेपछि बल्ल पदाधिकारी को हुने भन्नेमा छलफल हुने हो। अहिले त्यो नै टुङ्गो भएको छैन, विधानै बनाएको छैन, कति पदाधिकारी राखिन्छ भन्ने कुरै टुङ्गिएको छैन। अनि त्यहाँ एकदम चाहिँ भागबन्डा भयो, ल यस्तो भयो उस्तो भयो, सबै बाहिर अनुमानको कुरा हो।
जनवर्गीय संगठनको एकता र समायोजनलाई पदीय भागबण्डा र कार्यकर्ताको व्यवस्थापनको पक्षमा मात्रै केन्द्रित गरियो भने अहिले असन्तुष्टिको बीजारोपण हुनेछ। त्यसैले सचिवालय स्तरमै मापदण्ड बनाएर सोही अनुसार गर्न कार्यदललाई निर्देशन दिइयो भने मात्रै तल्ला कमिटीको समायोजन सहज हुनेछ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले विश्वकप फुटबलको समयमा सार्वजनिक स्थलमा होहल्ला गरे कारवाही हुने स्पष्ट पारेको छ। विश्वकप फुटबललाई लक्षित गरी 10 बुँदे सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले अरूलाई बाधा पुग्ने गरी होहल्ला नगर्न र गरे कारवाही हुने स्पष्ट पारेको छ। त्यसैगरी विश्वकप अवधिभरि मादक पदार्थको खरिद बिक्री र सार्वजनिक स्थानमा सेवन गर्न रोक लगाएको स्थानीय प्रशासनले सट्टेबाजी नगर्न पनि आग्रह गरेको छ। विश्वकपका नाममा हुन सक्ने वाञ्छित गतिविधि नियन्त्रण गर्न र शान्ति सुरक्षा सुदृढ बनाउन सुरक्षा निकायलाई निर्देशन समेत दिइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सगरमाथाको चुचुरो चुम्ने चाहना धेरैको हुन्छ। साहसीको गन्तव्य मानेको सगरमाथा चढ्न दर्जनौं चुनौती पनि स्वीकार गर्नुपर्छ। तर सगरमाथाको चुचुरोलाई नजिकबाटै आत्मसात गर्दा गर्दै पनि धेरैलाई स्वास्थ्य र भाग्यले साथ नदिँदो रहेछ। यस्तै नियति भोगिन न्यूज 24 टेलिभिजनकी टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीले पनि। वर्ष दिन लामो अभ्यासपछि उत्साह र उमङ्गका साथ प्रियाको पाइला सगरमाथातिर लम्क्यो। यसअघि दोलखास्थित रोलवालिङको यालुङरी र रामदोङ हिमालको सफल आरोहण गरेर सगरमाथाका लागि साहस जुटाएकी प्रियाले चुचुरोको करिब पुगेर पाइला रोक्नु पर्ला भन्ने कल्पना पनि गरेकी थिएनन्। परिवारजन, न्यूज 24 कर्मी र शुभेच्छुकहरूको अपार हौसला र आशीर्वाद लिएर सगरमाथाको यात्रामा निस्किएकी प्रियाले 7003 मिटरको उचाइ तय गरेर नजिकबाट चुचुरो देख्दा आरोहण अनायासै त्याग्नु परेको थियो। यो दुर्भाग्यले उनलाई लगभग विक्षिप्त नै बनायो। मुटुमा पानी जमेपछि उनलाई क्याम्प 3बाट उद्धार गरेर आधार शिविर फर्काइएको थियो। सगरमाथा आरोहणको साहसमा जुटेका कुनै पनि आरोहीका लागि यो भन्दा ठूलो दुर्भाग्य अर्को नहोला। तर उनलाई स्वास्थ्यमा देखिएको समस्या सबैभन्दा ठूलो थियो र उनले आफैलाई सम्हालिन्। प्रिया आधार शिविरबाट फर्किए पनि आरोहण दलका अन्य सहयात्रीहरूलाई भने उनले भरपूर हौसला दिइन्। सहयात्रीहरू नेपाल टेलिभिजनकी रोजिता बुद्धाचार्य, मेघा टेलिभिजनकी कल्पना महर्जन, राष्ट्रिय समाचार समितिकी रोसा बस्नेत र स्वतन्त्र पत्रकार देउराली चामलिङले जेठ 9 गते बिहान सगरमाथाको चुचुरोमा पाइला राख्दा हर्षको आँसु उनको पनि बगेको थियो। चुचुरो नजिक एउटा सपनाको अन्त्य गरे पनि प्रियालाई जितकै अनुभव भइरहेको छ। यही अनुभव बोकेर प्रिया कार्यक्षेत्र न्यूज 24 टेलिभिजनमा फर्किएकी छिन् पनि। प्रियाको प्रयास र साहसलाई सदैव साथ र सलाम छ हाम्रो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता पौडेलले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्ने बताउँदै राजनैतिक दल एकाएक संशोधनको पक्षमा उभिनुले संशय उत्पन्न गराएको बताउनुभयो। विकास र समृद्धिको अठोट लिएर बनेको सरकारले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बहस चलाउनुले नेपाल कम्युनिस्ट पार्टीको नियतमै शंका उब्जिएको पनि उहाँको भनाइ थियो। पौडेलले शासकीय स्वरूप परिवर्तन गर्ने बहसप्रति कंग्रेस नेतृत्वबाट प्रश्न नउठाइनु झनै आपत्तिजनक रहेको बताउनुभयो।
दुई तिहाईको लागि मरिहत्ते गर्ने, अर्कोतिर तपाईँ चाहिँ कार्यकारी राष्ट्रपतिको बारेमा भनेर चाहिँ तपाईँ अलिकति कुरा छोड्नु अहिले चाहिँ उठाउने, अनि यो फेरि वनमा बाख्रा के अरे खोरमा बाख्रा हराउने र वनमा बाख्रा हराउने एउटैचोटि भएको त होइन। अनि राष्ट्रपतिजी महामहिम संविधानको कार्यान्वयन भन्दै हुनुहुन्छ, संविधानलाई सफल पार्ने भन्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भन्नुहुन्छ। अब के अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन यही तरिकाले हुन्छ त?
कार्यक्रममा कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले जनभावना विपरीत सरकारले गरेको काम कारवाहीको सशक्त आवाज उठाउनु पर्ने औल्याउनु भएको छ। अर्का नेता प्रकाशमान सिंहले भने एक अर्काका चर्को आलोचक एमाले र माओवादी केन्द्र मिल्दा समेत कंग्रेस आफै मिल्न नसकेको गुनासो गर्नुभयो।
आज हामी प्रतिपक्ष छौँ, प्रतिभाले अलिकति कुरा कोट्याइदिनु भयो। संसदमा कम्तीमा यहाँ केही साथीहरू हुनुहुन्छ, प्रकाश मान्छे लगायत, मदनजी लगायत, गगनजीले बोलेको सुन्यो कि देख्ने एहसास रहेछ दुईटा केसमा। देशले सुनेछन्, एउटा गगनले बोले है, तर नीति कार्यक्रममा पुग्दाखेरि हाम्रो पार्टी हुन्न भन्न सक्थेन, हात उठाउन सक्थेन हुन्न भनेर।
कार्यक्रममा नेताहरूले पार्टीभित्रको समस्या समाधान गरेर सरकारको हरेक कदमलाई सूक्ष्म ढंगले नियाल्ने समय आएको पनि औल्याएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको असार पहिलो सातादेखि हुने चीन भ्रमणमा बेल्ट एन्ड रोड BRI को विषयलाई प्रमुख एजेन्डा बनाउनु पर्नेमा परराष्ट्रविदहरूले जोड दिएका छन्। चिनिया अवधारणा बेल्ट एन्ड रोडमा नेपालको सहभागिता भए पनि त्यसबाट लाभ लिन नसक्नु दुखद पक्ष भएको भन्दै भ्रमणका क्रममा BRI लाई प्राथमिकतामा राख्नु नपर्ने परराष्ट्र विज्ञहरूले बताएका छन्। पुराना सम्झौतासँगै बेल्ट एन्ड रोडको अवधारणाबाट लाभ लिन सक्ने विषयलाई ध्यानमा राखेर सम्झौता कार्यान्वयनमा जोड दिइनुपर्ने विज्ञको सुझाव छ। भ्रमणका क्रममा चीनसँगको मुख्य दुई व्यापारिक नाका खोल्न अनुरोध गर्दै मुलुकको हितमा हुने एजेन्डा लिएर अघि बढ्नुपर्ने सुझाव पनि दिएका छन्।
चाइना जाने भनेपछि बजारमा जानु, तरकारी किन्न जाने लिस्ट बनाएको जस्तो यो रेल, यो ट्रान्समिसन लाइन, यो ऊ भनेर लामो फेरिस्त दिएर कुन कुन दिन्छौँ भनेर कुरा गर्छौँ भने मलाई लाग्छ त्यो एउटा चाहिँ परिपक्व देश हो। त्यो चाहिँ माग्नेले हो त्यसो गर्ने त। माग्नेले हामीलाई आफूलाई सिद्ध गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
बडा महाराजाले पनि भन्यो हो, दक्षिणको बादशाह ज्यादै चतुर छ, उसित घा मात्रै राख्नु र चाहिँ उत्तरतिर चाहिँ काम गर्नु भन्ने पनि चाहिँ एउटा निर्देशन दिएको छ। त्यो चाहिँ अहिलेसम्मको भारतसितको हाम्रो सम्बन्धलाई देख्दाखेरि त्यो प्रमाणित भएर आएको छ। र कतिसम्म भनेदेखि अहिले चाहिँ तपाईँको ट्रेड एग्रिमेन्टमा नभएको एग्रिमेन्टमा भएको कुरा पनि पाइँदैन, एग्रिमेन्ट गरिन्छ, त्यो एग्रिमेन्टलाई पालन गर्ने कुरो पनि छैन।
चीनसँगको कनेक्टिभिटीलाई अघि बढाएर अघि बढ्दा सरकारको समृद्धिको लक्ष्यमा ठूलो टेवा पुग्ने परराष्ट्रविदको भनाइ छ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। विकट भौगोलिक अवस्थाले नेपालमा आकस्मिक उपचार नपाएर ज्यान गुमाउनेको संख्या निकै छ। आकस्मिक उपचार नपाउँदा कतिले पैसा भएर पनि ज्यान गुमाउनु परेको छ। तर आर्थिक स्रोत हुनेका लागि भने अब विज्ञ सहितको हेलिकप्टर मेडिसिन पद्धति पनि भित्रिएको छ। एक रिपोर्ट।
पित्तथैलीको क्यान्सरले गम्भीर अवस्थामा उपचार गराइरहेका डाक्टर उपेन्द्र देवकोटाले आफ्नो गृह जिल्ला जाने इच्छा व्यक्त गरेपछि गत शनिबार उपचारकै अवस्थामा उपचार गर्दै उहाँलाई नेपाल मेडिसिटी अस्पतालले हेलिकप्टर मार्फत गोर्खा लगेको थियो। गम्भीर अवस्थामा रहेका डाक्टर देवकोटालाई कसरी गोर्खा लैजान सम्भव भयो भन्ने धेरैको जिज्ञासा पनि थियो। त्यही क्रममा अब नेपालमा एयर एम्बुलेन्स मात्र नभई विज्ञ सहितको हेली आईसीयू सेवा समेत उपलब्ध रहेको खुलेको हो। डाक्टर देवकोटालाई हेलिकप्टरमा नै आईसीयू बनाएर लैजाने मेडिसिटी अस्पतालका इमर्जेन्सी तथा एभिएसन विशेषज्ञ डाक्टर सञ्जय कार्की हुन्। नेपालमा इमर्जेन्सी उपचार र हेलिकप्टर मेडिसिन सेवा अत्यन्त आवश्यक रहेको भन्दै दुर्घटना लगायत अन्य हरेक इमर्जेन्सीदेखि आईसीयू उपचार समेत हेलिकप्टरमा सम्भव रहेको आकस्मिक तथा एभिएसन विशेषज्ञ डाक्टर सञ्जय कार्की बताउनुहुन्छ।
अफ रोडहरूबाट चाहिँ सदरमुकामहरू अथवा चाहिँ ठुलो सहरहरूमा लिएर आएर त्यो स्पेसलाइज सेन्टरहरूमा लिएर आउँदाखेरि चाहिँ अब टाइमको फ्याक्टरहरूले गर्दाखेरि चाहिँ हाम्रो प्रिभेन्टेबल डेथ भनिन्छ नि जुन, त्यो अथवा चाहिँ इरिपेरेबल लस जुन चाहिँ ठुलो सेन्टरहरूमा आइसकेपछि चाहिँ रिपेयर गर्न नमिल्ने ड्यामेज भइसकेको त्यस्तो हुन सक्ने सम्भावनाहरू भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देशमा चाहिँ स्पेसली हेलिकप्टर इमर्जेन्सी मेडिकल सर्भिसको चाहिँ अत्यन्तै जरुरी छ।
दुर्घटना स्थलबाट उद्धार गरेर हेलिकप्टर मार्फत उपचार गर्दै अस्पताल पुर्याउन सकिने हेलिकप्टर मेडिसिन सेवा अत्यन्त प्रभावकारी छ। छिटोभन्दा छिटो घटना स्थल पुगेर तुरुन्तै उपचार दिन सक्ने क्षमता मेडिसिटी अस्पतालको रहेको डाक्टर सञ्जय कार्की बताउनुहुन्छ।
यो त धेरै ठुलो ठुलो देशहरूमा मात्रै छ नि युजली भन्नुहुन्छ भने तपाईँको अमेरिका युरोपका ठुल्ठुलो देशहरू, तपाईँ भारतकै कुरा गर्नुहुन्छ भने तपाईँको अब एउटा हेली एम्बुलेन्स भनेर एउटै मात्रै छ, त्यो पनि 2-3 महिना अगाडि मात्रै कोइम्बटोरमा आएको। अरू हाम्रो छिमेकी राष्ट्रहरूमा हामीले गरेको जस्तो हेलिकप्टर इमर्जेन्सी मेडिकल सर्भिसको छैन, त्यो छँदै छैन। तर हामीले जुन गरिराखेका छौँ त्यो नै एक किसिमको नौलो हो। र जुन भन्नुभयो यो डेलिभरीको कुराहरू डेफिनेटली त्यो सम्भव छ, सम्भव नहुने कुरै छैन। तर के भने त्यसको लागि त पोलिसी बन्नु पर्यो नि, त्यसको लागि त इम्पोर्टेन्ट कुरा तपाईँको नेसनल पोलिसीमा आउनु पर्यो।
नेपालको दूरदराजमा सुत्केरी व्यथा लागेर कहिलेकाहीँ हेलिकप्टरले उद्धार गरेको समाचार आए पनि त्यो हेलिकप्टरमै उपचार सेवा भने हुँदैन। त्यसकारण पनि कतिले हेलिकप्टरले उद्धार गर्दा गर्दै ज्यान गुमाउने गरेका छन्। त्यसैले पनि हेलिकप्टर मेडिसिनको आवश्यकतालाई सरकारले बुझ्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। निर्माणको समयमा नै दर्जनौं व्यवधान बेहोर्नु परेको धुलीखेल बर्दिवास सडक पूर्वी नेपाल तथा मध्य तराईका केही जिल्लाका यात्रुको रोजाइको राजमार्ग हो। सञ्चालमा लनमा आएदेखि नै लोकप्रिय बनेको यो राजमार्गले व्यवधान भने अझै पनि भोग्नु परिरहेको छ। विशेषतः साना सवारी साधनका लागि लक्षित गरी निर्माण गरिएको यो राजमार्गमा यातायात मन्त्री रघुवीर महासेठले ठूला सवारी साधनको समेत प्रवेश दिएपछि विवाद बढेको छ। एक रिपोर्ट।
यति बेला हामी बीपी राजमार्गको स्थलगत रिपोर्टिङका लागि आइपुगेका छौँ र यतिखेर सिन्धुलीको खुर्कोटमा छौँ र सिन्धुली खुर्कोट क्षेत्रमा जुन सरकारले ठुला गाडीहरूलाई पनि प्रवेश दिने भन्ने जुन निर्णय गरेको छ, यो सकारात्मक हो कि नकारात्मक छ, के कस्तो प्रतिक्रिया दिन्छन् यहाँका स्थानीयहरूले, हामीले केही प्रतिक्रिया लिने प्रयास गरेका छौँ।
सरकारको निर्देशन पश्चात गत जेठ 13 गते यातायात व्यवस्था विभागले बीपी राजमार्गमा बढी भारवहन क्षमताका सवारी साधनलाई चल्न दिने निर्णय गर्यो। साना सवारी साधनलाई लक्षित गरी जापान सरकारले यो सडक वर्षौं लगाएर निर्माण गरेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ पनि बीपी राजमार्गमा रहेको साना सवारीको पूर्वाधार तोडिएको दावी गर्छन्।
जाइकाको प्राविधिक रिपोर्ट चाहिन्छ भने पनि हामी विभाग थ्रु उपलब्ध गराउँछौँ र हामीले गरेको निर्णय ठिक थियो, ठिक छ, त्यो कुरामा हामी चाहिँ दृढ छौँ।
राजधानीसँग पूर्वी नेपाल र मध्य तराईका केही जिल्लालाई जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग भएकाले सवारीको चाप बीपी राजमार्गमा बढी नै छ। यद्यपि काठमाडौँबाट यात्रु भरेर मात्र सवारी साधन चल्ने गरेकाले छोटो दूरीमा यात्रा गर्ने स्थानीयले भने कठिनाई भोग्दै आउनु परेको छ।
सरकारले नै योभन्दा 10 वर्ष अगाडि यो बाटो चलिसक्यो, 10 वर्ष भयो बाटो चलेको। योभन्दा अगाडि ठुला 6 चक्के ट्रकहरू सामान बोक्ने र ठुला बसहरू पनि काठमाडौँ जान आउन, सिन्धुली जान आउन, हरेक ठाउँमा मान्छेहरूलाई लोकल गाडीहरू नभए पनि ती गाडीले उठाएर सुलभ मूल्यमा अहिले चाहिँ लाने ल्याउने काम त्यति बेला भइरहेको थियो।
हाम्रो पनि त्यही 10 चक्के जस्तो 16 टन भएको गाडीले गर्दाखेरि बाटोको पनि अप्ठ्यारो पर्छ, गाडी पनि ठुलो गाडी हुन्छ, त्यसको टर्निङ पुग्दैन, अहिले अप्ठ्यारो त धेरै गाडी एक्सिडेन्ट पनि भयो।
गाडी चलाइदिने चाहिँ राम्रो कुरो हो।
जापान सरकारको 26 अर्ब लगानीमा बनेको सडक 2071बाट औपचारिक रूपमा सञ्चालनमा आएको थियो। यातायात मन्त्रीकै स्वरमा भाका मिलाउँदै यातायात व्यवस्था विभागका निमित्त महानिर्देशक प्रेमसिंह पनि सडकमा 38 सिट क्षमतासम्मका सवारी साधन गुडाउन मिल्ने प्राविधिक अध्ययनले देखाएको जिकिर गर्छन्।
बीपी राजमार्ग पुरैमा 35+3 चालक, सहचालक, परिचालक 35+3 भनेपछि 38 सिटसम्मको यात्रुवाहक सवारी साधन चल्न सक्छ र मालवाहकको हकमा सेमी टेलर ट्रक 10 चक्के 12 चक्के सेमी टेलरसम्म चाहिँ मल्टी एक्सल गाडी पनि चल्न सक्छ भन्ने चाहिँ त्यो बेलामा प्रतिवेदन आएको थियो।
नियमभन्दा माथि कोही पनि रहनु हुँदैन। जुन नियम पुरा गरेर सडक निर्माण गरियो त्यो नियम मिच्दा पर्ने असर र प्रभावको बारेमा पनि राज्यले ध्यान दिन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
निर्यातजन्य वस्तु निकै कम हुनु र विदेशमा उत्पादित सामग्रीको भर पर्नुपर्ने बाध्यताले व्यापार घाटा चुलिँदो छ। नेपाल राष्ट्र बैंकले जारी गरेको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार व्यापार घाटा 9 खर्ब 19 अर्ब रुपैयाँ पुगेको हो। एक रिपोर्ट।
अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्षको पहिलो 10 महिनामा व्यापार घाटा बढेको छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म मुलुकले 9 खर्ब 19 अर्ब रुपैयाँको व्यापार घाटा भोग्न बाध्य छ, जुन गत आर्थिक वर्षको तुलनामा 2 अर्ब बढी हो। चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा 8 खर्ब 16 अर्ब 55 करोड बराबरको व्यापार घाटा पुगेकोमा अर्को एक महिनाको अवधिमा झण्डै 1 खर्ब बढी व्यवहार थपिएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
चरम व्यापार घाटा यसलाई आन्तरिक रूपमै हामीले कुन वस्तुभन्दा विशेष गरी कृषि क्षेत्रका वस्तुहरू जो 3 महिनादेखि 1 वर्षसम्म उत्पादन वृद्धि गरेर उत्पादनमा लिएर आएर त्यसलाई धेरै हदसम्म चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ। कमसेकम त्यो पैसा मात्रै बाहिर नजाओस् न भन्ने पनि सोच हो।
केन्द्रीय बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार मुलुकको व्यापार घाटा गत वर्षको सोही अवधिको भन्दा 22.9% बढेर 9 खर्ब 19 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्ष 2073-74 को कुल व्यापार घाटा 9 खर्ब 17 अर्ब 6 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। 10 महिनाको अवधिमा कुल वस्तु निर्यात 9.2% बढेर 66 अर्ब 65 करोड पुगेको छ भने कुल वस्तु आयात 21.9% बढेर 9 खर्ब 85 अर्ब 83 करोड पुगेको छ।
विदेशी सञ्चित 1072 आएको छ, जसले गर्दाखेरि हामी कम्फर्टेबल सिचुएसनमा छौँ बाह्य क्षेत्र हेर्दा, जसले गर्दाखेरि 10 महिनाको करिब को चाहिँ वस्तु र सेवा आयात धान्न सक्ने स्थितिमा चाहिँ हामी छौँ भने।
यस्तै समीक्षा अवधिमा मुलुकको व्यापार घाटा तीव्र रूपमा बढेको अवस्थामा निर्यातको अनुपात गत वर्षको भन्दा कम भएको छ। 10 महिनामा कुल वस्तु निर्यात 9.2% बढेर 66 अर्ब 65 करोड पुगेको छ। गत वर्ष सोही अवधिमा यस्तो निर्यात 9.8% बढेको राष्ट्र बैंकले जनाएको छ। यस अवधिमा कुल वस्तु आयात 21.9% बढेर 9 खर्ब 85 अर्ब 83 करोड पुगेको छ। राष्ट्र बैंकका अनुसार भारततर्फको निर्यात 7.1% बढेको छ भने चीनतर्फको निर्यात 87.4% बढेको छ। यस अवधिमा अलैँची, जुटको बोरा, पोलिस्टर, यान, धागो, अदुवा लगायत वस्तुको निर्यात बढेको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 business.
Computer association Nepal can महासंघले अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधि सम्मेलन गर्ने भएको छ। स्मार्ट सिटीका लागि दिगो विकास लक्ष्य भन्ने मूल नाराका साथ असार 3 र 4 गते सम्मेलनको आयोजना गरेको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिंगापुर, श्रीलङ्का, बंगलादेश लगायतका मुलुकका विषयगत विशेषज्ञहरूले पनि कार्यपत्र प्रस्तुत गर्नेछन्।
इन्फोटेककै बेलामा यो कन्फरेन्स गर्थ्यौँ। अब क्यान इन्फोटेकको ब्रान्ड यति हाई थियो, तर कन्फरेन्सको ब्रान्ड अलिकति ओझेलमा पर्थ्यो, कन्फरेन्सको हाइटै कम हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि कन्फरेन्स हामी छुट्टै गरौँ, अलि राम्रो ढङ्गले गरौँ, विगतको दिनभन्दा एकदमै राम्रो किसिमबाट अगाडि बढ्नुपर्छ।
सो अवसरमा समूहगत छलफलमा स्थानीय सरकारका प्रतिनिधिको उपस्थितिमा स्मार्ट पालिका निर्माण सम्बन्धी अवधारणा पत्र तयार गरी नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्य सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिने क्यानले जनाएको छ। सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले दिगो विकासको लक्ष्यमा सूचना प्रविधिको प्रयोगमा सरकारका तर्फबाट अहिलेसम्म भइरहेको प्रयास र नीति तथा कार्यक्रममा उल्लेखित सूचना प्रविधिको प्रयोग र विस्तार सम्बन्धी विषयहरू कार्यान्वयन गर्न आगामी दिनहरूमा चाल्ने कदमबारे जानकारी दिने क्यानले जनाएको छ।
सूचना प्रविधिको प्रयोगको स्थिति, उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सम्मेलनको मुख्य प्रायोजक सुबिसु केबल नेट र सहप्रायोजक मोटोरोला नेपालको आधिकारिक विक्रेता लाइफकम प्राली रहेको आयोजकले जनाएको छ। आगामी असार 1 गतेदेखि काठमाडौँमा घर जग्गा मेला हुने भएको छ। संघले घर जग्गा मेला गर्न लागेको यो सातौं पटक हो। सोमबार राजधानीमा नेपाल जग्गा तथा आवास विकास संघले पत्रकार सम्मेलन गरी आगामी असार 1 गतेदेखि 5 गतेसम्म राजधानीको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा मेला गर्न लागेको जानकारी गराएको हो। नेपाल राष्ट्र बैंकले कर्जा प्रवाहमा गरेको कडाइका कारण घर जग्गाको कारोबार क्रमशः शिथिल बनिरहेका बेला नेपाल जग्गा तथा आवास विकास संघले मेलाको आयोजना गरेको हो।
विभिन्न मूल्यका अपार्टमेन्टहरू पनि यहाँ उपलब्ध भएका छन् भने अहिले भवन निर्माणका जुन नयाँ टेक्नोलोजीहरू अहिले बजारमा बिस्तारै बिस्तारै यो भूकम्पपछि उपलब्ध भएका छन्, त्यो बारेमा यसपालिको स्तरमा विशेष फोकस हुनेछ।
मेलामा उपभोक्ताहरूले सुलभ मूल्यमा घर घडेरी रोज्न पाउने बताइएको छ। मेलामा घर जग्गा व्यवसायीहरूले स्टल राख्नेछन्। वैज्ञानिक र व्यवस्थित एवं सुरक्षित जग्गा विकास तथा सहरीकरणमा जोड दिने संघले जनाएको छ। मेलामा उपभोक्ताहरूलाई एकै थलोमा भेला गराई व्यवसायीहरूले आफ्नो नवीनतम उत्पादन उपभोक्ता माझ पुर्याउने तथा उपभोक्ताहरूले नेपाली रियल इस्टेट व्यवसायको यथार्थ वास्तविक स्थिति, सही छनौट र समुचित मूल्यका बारेमा समेत यस मेलाबाट जानकारी लिन सक्ने संघले जनाएको छ। मेलाको 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा संघले गरेको छ। मेलामा आवास योजनामा संलग्न व्यवसायी, लगानीकर्ता, सेवाग्राही, उपभोक्ता, निर्माण सामग्री विक्रेता तथा सेवा प्रदायक संस्थाहरूको सहभागिता रहनेछ। सोमबारको शेयर बजार परिसूचक नेप्से 9.55 अङ्कले बढेर नेप्से 1241.19 अङ्कमा पुगेको छ। उतार चढाव पूर्ण देखिएको बजार पछिल्लो अवधिमा केही सुधार आएर बन्द भएको हो। क वर्गको कम्पनीहरूको सूचक मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.95 अङ्कले बढेर 261.11 अङ्कमा उक्लेको छ। सोमबार 170 कम्पनीको 11,87,152 किता सेयर 44 करोड 3 लाख रुपैयाँमा खरिद बिक्री भएका छन्। आइतबारको तुलनामा 40 लाख रुपैयाँले कारोबार रकम घटेको छ। नेप्से बढेसँगै लगानीकर्ताको सम्पत्ति 11 अर्बले बढेर 14 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। सो दिन सबैभन्दा धेरै कारोबार भएको नबिल बैंक संस्थापक समूहको 3 करोड 85 लाख रुपैयाँको सेयर कारोबार भयो भने सिभिल बैंकको 1 करोड 73 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबारमा आएका 10 समूह मध्ये व्यापार विकास बैंक र वित्त कम्पनीमा ह्रास आएको छ भने बाँकी 7वटा उपसमूह बढेका छन्। सबैभन्दा धेरै बीमा समूहको 102.8 अङ्कले बढेको छ। होटल 60.67 अङ्क, माइक्रो फाइनान्स 22.89 अङ्कले बढेको छ।
न्यूजको क्रम अझै जारी छ, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। त्रिभुवन आर्मीलाई हराउँदै सशस्त्र प्रहरी बलले प्रधानमन्त्री कप क्रिकेटको उपाधि जितेको छ। कीर्तिपुर स्थित टियु मैदानमा आज भएको अन्तिम प्रतिस्पर्धामा आर्मीलाई 6 विकेटले पराजित गर्दै एपीएफले उपाधि भित्र्याएको हो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा सबै विकेट गुमाउँदै 209 रन बनाएको थियो। आर्मीले दिएको 210 रनको लक्ष्य पछ्याउने क्रममा एपीएफका अनिल शाह र प्रदीप ऐरेले समान 63-63 रनको योगदान दिएका थिए। प्रदीप ऐरे र अनिल शाहले 138 रनको साझेदारीले एपीएफको जित सुनिश्चित भएको थियो। उसले 41.2 ओभरमा विजय लक्ष्य भेट्टाएको थियो। जितसँगै सशस्त्र प्रहरीले 20 र आर्मीले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाले स्थायी शान्ति संयन्त्र स्थापनालाई प्राथमिकतामा राखेर अमेरिकासँग वार्ता गरिने स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ताका लागि सिंगापुर पुगेका उत्तर कोरियाली शासक किमले ऐतिहासिक क्षणलाई विश्वले हेरिरहेको भन्दै स्थायी शान्ति स्थापनालाई प्राथमिकता दिइने स्पष्ट पारेका छन्। उता अबेर सिंगापुर पुगेका अमेरिकी राष्ट्रपति ट्रम्पले आफू निकै सकारात्मक रहेको शिखर वार्ता शान्ति र स्थायित्वका लागि हुन लागेको बताएका छन्। वार्तामा अमेरिकाले परमाणु हतियार त्याग्न उत्तर कोरियालाई आग्रह गर्ने तर त्यागको बदलामा उत्तर के चाहन्छ भन्ने अझै स्पष्ट भइ नसकेको बीबीसीले जनाएको छ। वार्तापछि उत्तर कोरियाली शासक किम परमाणु हतियार बनाउन छोड्न प्रेरित हुन सक्ने वासिङटनको अपेक्षा छ। ट्रम्प र किम बीच भोलि सिंगापुरको सेन्टोसा टापुस्थित क्यापेला होटलमा शिखर वार्ता हुँदैछ। बहालवाला अमेरिकी राष्ट्रपति तथा उत्तर कोरियाली शासक बीच हुने पहिलो वार्तालाई निकै चासोपूर्वक पनि हेरिएको छ। अब 24 प्राइम टाइम न्यूज सक्नअघि हेडलाइन्स पुनः एकपटक। सुन तस्करी प्रकरणका अभियुक्त चूडामणि भुजुङ र छिरिङको सम्पत्ति छानबिन सुरु। गुण्डा नायकी अशोकमाथि प्रहरीद्वारा गोली प्रहार, लामा वीर अस्पतालमा उपचाररत।
संसदमा आधारभूत पूर्वाधार समेत नहुँदा सांसदले गराए बैठकमै ध्यान आकर्षण। आन्तरिक संरचना र बजेट अभावका कारण सुविधा बढाउन नसकिएको संसद सचिवालयको प्रश्नोक्ति।
पनि सजिलैले बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन।
नेकपाका तल्ला कमिटी र भातृ संगठनमा दुई दलीय मानसिकता रहँदा समायोजनमा सकस। नेतृत्व आफ्नो पक्षमा पार्ने तत्कालीन एमाले र माओवादीको नीति।
संविधानै बनाएको छैन, कति पदाधिकारी राखिन्छ भन्ने कुरै टुङ्गिएको छैन। अनि त्यहाँ एकदम चाहिँ भागबन्डा भयो।
विश्वकप अवधिभर सार्वजनिक स्थलमा होहल्ला गरे कारवाही हुने जिल्ला प्रशासन कार्यालयको चेतावनी। मादक पदार्थको खरिद बिक्री र सट्टेबाजी नगर्न निर्देशन।
स्वेच्छाचारी रूपमा बीपी राजमार्गमा ठूला सवारी साधन प्रवेश दिने मन्त्री महासेठको बेग्लै दावी। साना सवारी साधनको सिन्डिकेट तोडिएको हास्यास्पद तर्क।
हामीले गरेको निर्णय ठिक थियो, ठिक छ।
र 10 महिनामा व्यापार घाटा बढेर 9 खर्ब 19 अर्ब पुग्यो। विदेशी वस्तुको आयातमा भर पर्दा व्यापार घाटा चुलिँदो।
उत्पादनमा लिएर आएर त्यसलाई धेरै हदसम्म चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्यूज www.news24nepal.com मा पनि हेर्न सकिनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।